नमस्कार। आज हामी कुलमान घिसिङको जीवन र विशेष गरी नेपाल विद्युत प्राधिकरण NEA मा उहाँको नेतृत्वबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
खास गरी त्यो लोड सेडिङ अन्त्यमा उहाँको भूमिका कस्तो रह्यो भन्नेमा केन्द्रित रहेर।
हो, हाम्रो यो छलफल चाहिँ कुलमान घिसिङ एक जीवनी भन्ने पुस्तकमा आधारित जानकारीमा टिकेको छ।
हाम्रो उद्देश्य चाहिँ नेपालको एउटा भनौँ न प्रमुख समस्या नै थियो लोड सेडिङ। त्यसलाई समाधान गर्ने व्यक्तिको रूपमा चिनिनु भएका कुलमान घिसिङको यात्रा कस्तो रह्यो,
उहाँका मुख्य कदमहरू के थिए त्यसलाई बुझ्ने प्रयास गर्नेछौँ।
आखिर कसरी सम्भव भयो होला हैन त्यो दशकौं लामो अन्ध्यारोको अन्त्य।
त्यही त।
वास्तवमा त्यो लोड सेडिङले त नेपाली जनजीवनलाई एकदमै नराम्रोसँग गाँजेको थियो नि।
हो।
हरेक क्षेत्र, तपाईँको उद्योग कल कारखानादेखि लिएर शिक्षा, स्वास्थ्य, हाम्रो सामान्य दैनिकी सबै प्रभावित थियो। धेरैले त यो समस्या कहिल्यै समाधान हुन्छ जस्तो पनि सोच्न छाडिसकेका थिए।
हो नि।
हो, यस्तो पृष्ठभूमिमा चाहिँ कुलमान घिसिङको नियुक्ति र त्यसपछिका उपलब्धिहरूलाई जीवनीले निकै महत्त्वपूर्ण मानेको छ।
उहाँको पृष्ठभूमिको कुरा गर्दा जीवनी अनुसार उहाँको जन्म 1970मा रामेछापको एउटा सामान्य परिवारमा भएको रहेछ। अनि उहाँले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट विद्युत इन्जिनियरिङमा स्नातक गर्नुभयो।
हो, र त्यसपछि उहाँले दक्षिण कोरियाको एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी AIT बाट एनर्जी प्लानिङ एन्ड पोलिसीमा स्नातकोत्तर पनि गर्नुभयो।
ए, त्यो त महत्त्वपूर्ण भयो।
यो महत्त्वपूर्ण छ किनभने यसले उहाँलाई त्यो बिजुली उत्पादन र वितरणको प्राविधिक ज्ञान मात्र दिएन, ठूला ऊर्जा प्रणालीहरूको योजना, नीति निर्माण अनि आर्थिक व्यवस्थापन कसरी गर्ने भन्ने अलि फराकिलो रणनीतिक दृष्टिकोण पनि दियो क्या।
ए, भनेपछि प्राविधिक ज्ञान मात्र होइन?
होइन, यही प्राविधिक र नीतिगत ज्ञानको संयोजनले नै उहाँलाई समस्याको त्यो बहुआयामिक प्रकृति बुझ्न र समाधानको खाका कोर्न मद्दत पुग्यो जस्तो देखिन्छ।
अनि 2073 सालमा NEA को कार्यकारी निर्देशकमा नियुक्त भएपछि त उहाँले सबैभन्दा ठूलो चर्चामा आएको काम गर्नुभयो, त्यो वर्षौंदेखिको लोड सेडिङको पूर्ण अन्त्य। जीवनीले यसलाई उहाँको कार्यकालको सबैभन्दा ऐतिहासिक उपलब्धि भनेको छ।
बल्क।
तर जीवनीले के स्पष्ट पारेको छ भने यो रातारात भएको कुनै चमत्कार चाहिँ थिएन। यसका पछाडि एकदम ठोस र योजनाबद्ध सुधारका प्रयासहरू थिए, जस्तो एउटा मुख्य पक्ष थियो विद्युत माग र आपूर्तिको वैज्ञानिक व्यवस्थापन।
वैज्ञानिक व्यवस्थापन, त्यो भनेको कस्तो?
त्यो भनेको अनुमानको भरमा होइन कि वास्तविक समयको डेटा विश्लेषण गरेर कुन फिडरमा कति बिजुली चाहिन्छ, कहाँबाट आपूर्ति गर्ने भन्ने निर्णय लिइयो।
ए, डेटामा आधारित।
हो। अर्को थियो चुहावट नियन्त्रण। यसमा फेरि दुई किसिमको चुहावट, प्राविधिक चुहावट यानि त्यो तार र ट्रान्सफर्मरको गडबडीले हुने नोक्सानी, सिस्टम लस।
हो, सिस्टम लस अनि अर्को गैर प्राविधिक चुहावट अर्थात् विद्युत चोरी, दुवैलाई एकदम कडाइका साथ नियन्त्रण गर्ने प्रयास भयो।
जीवनीमा उल्लेखित यी सुधारहरू सुन्दा त निकै जटिल लाग्छन् नि। के जीवनीले यी मध्ये कुन चाहिँ लागू गर्न सबभन्दा चुनौतीपूर्ण थियो भनेर केही बताउँछ खै?
जीवनीले संकेत गरे अनुसार प्राविधिक सुधारहरू जत्तिकै महत्त्वपूर्ण चाहिँ प्रशासनिक र व्यवस्थापकीय सुधारहरू थिए र ती झनै चुनौतीपूर्ण हुन सक्छन्।
ए, व्यवस्थापकीय पक्ष।
हो, त्यो वितरण प्रणाली सुधार्नुका साथै वर्षौंदेखि जकडिएको प्रशासनिक ढिलासुस्ती, अनियमितता अनि जवाफदेहिताको कमीलाई सम्बोधन गर्नुपर्ने देखियो। कर्मचारी तन्त्रभित्रै अनुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने प्रयासहरू पक्कै सजिला थिएनन् होला।
त्यो त पक्कै पनि।
यसका साथै निजी क्षेत्रका उत्पादकहरूलाई प्रोत्साहन दिने र उच्च क्षमताका प्रसारण लाइनहरू छिटो बनाउने कामले पनि लोडसेडिङ हटाउन सहयोग पुग्यो।
ए।
तर यी सबै गर्दाखेरि राजनीतिक दबाव र नीतिगत हस्तक्षेपहरू चाहिँ निरन्तर आयो, जुन नेपालका सार्वजनिक संस्थान प्रमुखहरूले प्राय सामना गर्नुपर्ने यथार्थ हो भनेर जीवनीले उल्लेख गरेको छ।
त्यो त छँदैछ। यी सबै प्रयास र चुनौतीका बीच नतिजा कस्तो रह्यो त खासमा?
नतिजा हेर्दा त निकै सकारात्मक देखियो। सबैभन्दा महत्त्वपूर्ण कुरा, देश लोड सेडिङ मुक्त भयो।
हो, त्यो ठूलो कुरा भयो।
अनि वर्षौंदेखि निरन्तर घाटामा गइरहेको, आर्थिक रूपमा एकदमै कमजोर मानिएको विद्युत प्राधिकरण नाफामा गयो।
ए, घाटाबाट नाफामा।
हो, त्यो पनि ठूलो परिवर्तन थियो। ग्राहक सेवामा सुधार आयो अनि राष्ट्रिय प्रसारण प्रणालीको विस्तार पनि भयो।
अनि यी नतिजाहरूका कारण उहाँले जनताबाट जुन स्तरको समर्थन र प्रशंसा पाउनुभयो, त्यो त अभूतपूर्व नै थियो भनिन्छ नि?
हो, जीवनीमा त्यही उल्लेख छ।
उहाँको पहिलो कार्यकाल 2073देखि 2077सम्म रह्यो। अनि 2077मा कार्यकाल नथपिँदा त सार्वजनिक रूपमा निकै चासो र बहस भयो नि, होइन?
भयो। त्यसले पनि उहाँको कामको प्रभाव कस्तो रहेछ भन्ने देखायो।
पछि 2078मा उहाँ फेरि कार्यकारी निर्देशकमा नियुक्त हुनुभयो।
हो, त्यो घटनाक्रमले उहाँको कामप्रतिको जनअपेक्षा र समर्थन कति रहेछ भन्ने प्रस्ट्याउँछ। जीवनीले उहाँको व्यक्तित्वलाई चाहिँ कस्तो देखाउँछ भने कडा परिश्रमी, अनुशासित, इमान्दार अनि राष्ट्रसेवाप्रति समर्पित व्यक्तिको रूपमा। उहाँले त्यो गफ होइन, काम गरेर देखाउने खालको नेतृत्वको शैली अपनाउनु भयो भन्ने कुरा आउँछ।
त्यसो भए यो जीवनीमा आधारित हाम्रो आजको छलफलको सार के हो त? निचोड के निकाल्न सकिन्छ?
सारमा भन्नुपर्दा कुलमान घिसिङको नेतृत्वमा नेपालले लोड सेडिङ मुक्त युगमा प्रवेश मात्र गरेन, एउटा एकदमै रुग्ण घाटामा गएको सार्वजनिक संस्थानलाई नाफामा पनि पुर्यायो। जीवनीले दर्शाए अनुसार यसले के देखाउँछ भने एउटा स्पष्ट भिजन, प्राविधिक ज्ञान अनि दृढ इच्छा शक्ति र इमान्दार प्रयास भयो भने नेपाल जस्तो देशमा पनि जटिल प्रणालीगत समस्याहरू समाधान गर्न सकिन्छ।
हो?
ठूलो सकारात्मक परिवर्तन ल्याउन सम्भव छ, यद्यपि त्यो राजनैतिक र प्रशासनिक चुनौतीहरू त सधैँ रहन्छन् नै।
सही हो। यो केवल प्राविधिक व्यवस्थापनको कथा मात्र होइन, कुशल नेतृत्व र व्यवस्थापनको पनि एउटा राम्रो उदाहरण हो।
र अन्त्यमा श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ। कुलमान घिसिङको यो अनुभवले नेपालका अन्य सार्वजनिक संस्थानहरूको सुधार, प्रणालीगत समस्याहरूको समाधान अनि राजनैतिक चुनौतीहरूका बीच परिणाममुखी काम गर्ने सम्भावनाबारे कस्ता फराकिलो प्रश्नहरू उब्जाउँछ होला?
जीवनीमा प्रस्तुत उहाँको यो यात्राबाट समग्रमा नेतृत्व, सुशासन र परिवर्तनका लागि कस्ता पाठहरू सिक्न सकिन्छन्, यो विचारणीय प्रश्न हो।